नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्ले कार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
5-6 वटा प्रश्न हामी सोध्न चाहन्छौँ, ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ। नियम 15 को 2, नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ। नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर्नै पर्छ, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ।
व्यवहार सच्याउन चेतावनी दिन्छु। मान्य सदस्य हर्कराज राईलाई म बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य हर्कराज राईलाई माइक दिनुहोस् र 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, हामीले बारम्बार प्रश्न उठाएका छौँ। हाम्रो आफ्नो व्यक्तिगत प्रश्न नभएर जनताका प्रश्नहरू हामीले सरकारका सम्बन्धित मन्त्रीहरूलाई सोध्न चाहेका छौँ। सिमानाको कुरादेखि लिएर महँगी नियन्त्रणका कुरादेखि लिएर सहकारी पीडितलाई तपाईँको चाहिँ के अरे फिर्ता गर्दै गरेको पैसाको स्रोत के हो, कहाँबाट हामीले चाहिँ के अरे फिर्ता गर्दैछौँ भन्ने कुराहरू, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ थुप्रै प्रश्नहरू राख्न खोजेका छौँ। सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू राख्न खोजेका छौँ, तर सम्बन्धित मन्त्रीहरू सदनमा आउँदै नआउने, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, यो तरिकाले चाहिँ तपाईँको यो हाम्रो नियमावलीको 15 को 2, नियमावली 15 को उपनियम 2 लागू भएको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जोरदार माग छ, यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको चाहिँ के अरे भोट लिएर हामी यहाँ आएका छौँ। जनताको प्रश्न राख्ने सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो। त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय? त्यसो भएको कारणले गर्दाखेरि यहाँले कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने, 5-6 वटा प्रश्न हामी सोध्न चाहन्छौँ, ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ। यो सरकार यो सदनप्रति जवाफदेही नभएको त्यो चाहिँ के अरे हामीले महसुस गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि संसदीय मर्यादा अन्तर्गत जो प्रधानमन्त्रीदेखि लिएर तपाईँको मन्त्री परिषदका सबै मन्त्रीहरू यही सदनका सदस्य, त्यसो भएको कारणले गर्दाखेरि यहाँले रुलिङ गरेर उहाँहरूलाई ल्याउनुपर्छ। यो माग हामी राख्छौँ। यो माग पुरा नभइन्जेलसम्म हामी सधैँभरि, मैले अहिले नै भने, सधैँभरि हामी पर्चा देखाइ नै रहन्छौँ, आन्दोलन गरि नै रहन्छौँ। यहाँभित्र एक खालको हामीले तोडफोड गरेका छैन, आगजनी गरेका छैन, होइन? यो तरिकाको चाहिँ के अरे हाम्रो प्रदर्शन भइ नै रहने कुरा जानकारी गराउँछु।
मान्य सदस्य बस्नुहोस्। मैले मान्य सदस्य हर्कराज राईलाई भर्खरै समय दिएँ यहाँकै दलबाट, त्यस कारणले अब मलाई बोल्न दिनुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्।
सभामुख महोदय, हिजो मात्रै नेपाल सरकारले एउटा गम्भीर र त्रुटिपूर्ण निर्णय गरेको छ। सभामुख महोदय, सरकार बिना तयारी भरपर्दो बसोबासको व्यवस्था नगरी आज सुकुम्बासीहरूलाई आफ्ना बसोबास गरिरहेका ठाउँबाट बाहिर निकालेको छ। अनि सरकार भन्छ यो जेठ, असार र साउन 3 महिना तिमीहरूले 15-15 हजार रुपियाँ पाउनेछौ, अर्थात् 5 जनाको परिवार, हरेक परिवारलाई सदस्यलाई 3000। अर्को अर्थमा भन्यो भने महिनाको 100 रुपियाँले, एक दिनको 100 रुपियाँले कसरी एउटा परिवार काठमाडौँको आसपासमा बाँच्न सक्छ? सभामुख महोदय, यो सुकुम्बासीमाथि गरिएको अत्यन्त ठुलो अमानवीय हमला हो। अर्कोतर्फ सरकार भन्दैछ एकमुष्ट 25,000 रुपियाँ दिन्छु अस्थायी बसोबासको लागि। सभामुख महोदय, अस्थायी बसोबास त उनीहरू जहाँ बसेका थिए त्यही थियो। स्थायी प्रबन्धका लागि अब सरकारले नयाँ व्यवस्था गर्नुपर्नेमा उसले अहिले जबरजस्ती त्यहाँ बसोबास अस्थायी बसोबास गरिरहेको ठाउँबाट बाहिर निकालेको छ। होल्डिङ सेन्टरहरूमा अत्यन्त अमानवीय ढङ्गले उनीहरू बाँचिरहेका छन्। सुत्केरी महिलाको कुपोषणको शिकार भएका छन्। युवाहरूलाई मानसिक स्वास्थ्यको समस्या भएको छ। बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। उच्च शिक्षा हासिल गर्ने युवाहरू पनि अत्यन्त अप्ठ्यारोमा छन्। महिला पुरुष अलग अलग ठाउँमा राखिएको छ। परिवार एकै ठाउँमा बस्नुपर्ने प्रबन्ध समेत गरेको छैन सर सभामुख महोदय। यसरी अव्यवस्थित ढङ्गले यी होल्डिङ सेन्टरमा राखेको कुरा अत्यन्त अमानवीय छ र सरकारले त्यसमाथि यो 15,000को जीविकाको कुरा 3 महिनासम्म अनि 5,000 रुपियाँ 25,000 रुपियाँ एकमुष्ट बसोबासको लागि दिएको कुरा गलत छ। यो चिज तुरुन्त सच्याओस्। र अन्तमा सभामुख महोदय, 1 मिनटमा समय लिन चाहन्छु। अन्तमा हामीले यस खालको
समय सकिसक्यो मान्य सदस्य।
गरेर अब सुकुम्बासीको समस्या समाधान हुँदैन, आन्दोलनतर्फ सरकारले धकेल्दैछ, यसतर्फ गम्भीर बनोस् भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य साजिदा खातुन सिद्दिकी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। सडक केवल एक गन्तव्यको मार्ग मात्र होइन, यो त एक व्यक्ति र परिवार अनि देशको भविष्य पनि हो। आज सडक जीर्ण हुनु तथा सडक बनाउने नाममा लथालिङ्ग छोडिनु भनेको दैनिक दुर्घटना निम्ति आउने हो। सम्मानीय सभामुख महोदय, सडक दुर्घटना सार्वजनिक सुरक्षा र मानव जीवनसँग जोडिएको यो एक निकै ठुलो गम्भीर विषय बनेको छ। दाङ देउखुरी लगायत देशभरि नै करिब दैनिक 6-7 जनाको अकालमा मृत्यु भइरहेको छ। रोल्पामा भएको सडक दुर्घटना कारण टोटल 20 जनाको ज्यान गयो भने एकै परिवारका 9।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको बैठकको मर्यादा कायम गर्नु सबै माननीय सदस्यहरूको कर्तव्य हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ बमोजिम सभाको मर्यादा कायम राख्न म माननीय सदस्यहरूलाई आग्रह गर्दछु। साथै माननीय सदस्यहरूलाई नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ पनि म ध्यानाकर्षण गराउँदछु। माननीय सदस्यहरू, माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्ले कार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।